ससुरा वृद्धहरू जो हुनुहुन्छ, आफूभन्दा ज्येष्ठ श्रेष्ठ जो हुनुहुन्छ उहाँहरू पितर हो। अनि उहाँहरूको कहिल्यै पनि वध गर्न हुँदैन भनेर वेदले हामीलाई आदेश दिएको छ। मानो बधिहि पितरम्मो तमातरम मानः प्रियास्तन्वो रुद्ररीरिषः भन्नुहुन्छ फेरि। अनि सदैव ती पितरलाई के गर्नुपर्छ भने सदैव प्रिय वचन बोल्नुपर्छ, सदैव उहाँको प्यारो बनिरहन पर्छ, सदैव उहाँको सेवा गर्नुपर्छ, अनि मात्र पितरको सेवा हुन्छ। त्यसैले वेदको आदेशलाई बिर्सेर आज जति पनि समाजमा चलिरहेका कुराहरू छन्, वेदका नामबाट विभिन्न पाखण्डहरू चलेका छन्। जस्तो हामी उदाहरणका लागि लिन सक्छौँ, हामी नेपालमा धेरै सुन्ने पनि गर्छौँ, दसैँको बेला आउँछ मन्दिरमा पशुहरू काटिन्छन् र त्यहाँ राँगा बोकाहरू, कुखुरा क्या हाँसहरू, परेवाहरू काटिन्छन् र समाचार यस्तो दिएको हुन्छ, वैदिक विधि अनुसार फलानुले पूजा गर्यो भनिएको हुन्छ। जस्तै कुनै राजाले गर्यो, कुनै मन्त्रीले गर्यो, वैदिक विधि बताइरहेको हुन्छ। त्यहाँ कति वेदलाई त्यहाँनिर दूषित बनाइरहेको हुन्छ, शब्दलाई दूषित बनाइरहेका हुन्छन् वेदलाई नबुझेका कारणले। एक अर्कोतिर बुझेर बुझ पचाउनेहरू पनि छन्, त्यति मात्रै होइन, जसले बुझेका छन् उनले त बुझेकै छैनन्। जस्तो महिलाहरूले वेद पढ्ने अधिकार थिएन। महर्षि दयानन्दको आन्दोलन नहुनसम्म, जब आर्य समाजको आन्दोलन महर्षि दयानन्दले गर्नुभएको थिएन, त्यहाँसम्म महिलाहरूले वेद पढ्न पाउँदैन थिए, गायत्री मन्त्र त सुन्न पनि पाउँदैन थिए, त्यस्तो अवस्था थियो। र महर्षि दयानन्दले वेदको आधारमा, वेदलाई आधार मानेर नारीलाई के भन्नुभयो भने वेदको आधारमा स्त्री ही ब्रह्मा बभूविथा भन्नुभयो कि स्त्री नै यी संसारकी ब्रह्मा हुन्, किनकि संसारको सृजना कसले गर्छ? नारीले गर्छन्। त्यसैले नारीलाई ब्रह्मा त वेदले बताएको छ। र ब्रह्माको अर्को अर्थ छ जसले यज्ञ गराउँछ। अनि यो यज्ञ गराउने अधिकार पनि कसलाई छ? नारीलाई छ। अनि नारी ब्रह्मा त्यति बेला हुन्छन् जब उनी विदुषी हुन्छन्। पहिला वेद त पढ्न पर्यो। वेद पढ्नका लागि एउटा अर्को आधार छ, विद्याको चिन्ह हुन्छ, जसलाई हामी जनै भन्छौँ, यज्ञोपवीत। अनि त्यो विद्याको चिन्ह हो। विद्या भनेको वेद हो। विद्या र अविद्याका दुईटा पाटा छन्। आज हामी स्कुलमा जो शिक्षा लिन्छौँ त्यो विद्या होइन, त्यो अविद्या। स्कुलमा लिने शिक्षा विद्या होइन। त्यहाँ या त व्यक्ति साक्षर बन्छ या अविद्या पर्छ। अविद्याको अर्थ हो संसारका भौतिक वस्तुहरूको सङ्कलन गरेर त्यसबाट आफूलाई चाहिने जति सामग्री हुन् त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा जसले सिकाउँछ त्यो अविद्या हो। त्यो जान्न पनि आवश्यक छ। र विद्या भनेको त्यो हो कि जसले मनुष्य जीवनको वास्तविक तत्त्वलाई बुझाउन सक्छ, जीव के हो, प्रकृति के हो र ब्रह्म के हो भन्ने कुरा जसले सिकाउन सक्दछ त्यो विद्या हो। अनि यो विद्यालाई सिकेर नै हामी यो देव यज्ञ गर्न सक्छौँ। त्यसैले पहिलो ऋण हो पितृ ऋण, र त्यो पितृ ऋणबाट उऋण हुनका लागि हामीले पितरहरूको सेवा गर्नुपर्छ।
जिउँदो
जिउँदो पितरको, मरेकाको होइन, मरेकाको सेवा नै हुन सक्दैन। यद्यपि हाम्रो समाजमा छ, वर्षमा एक दिन पिण्डदान गर्ने परम्परा पौराणिक परम्परामा छ, त्यो दिन्छन् पनि, सबैले दिइरहेका छन्। तर हामी चाहन्छौँ कि त्यो हटोस्, सच्चा पितरको सेवा होस्, सच्चा पितरलाई चाहिँ तृप्त गरियोस्, सच्चा पितरको तर्पण होस् भन्ने हामी चाहन्छौँ वेदको आधारमा। तर्पणको अर्थ के हो? तृप्त गर्नु।
जिउँदोलाई
मरेकालाई कसरी तृप्त गर्न सक्छौँ? हामी तृप्त गर्न सक्दैनौँ। अब एउटा कुरो यहाँनिर बुझ्नुपर्ने आवश्यकता के छ भने कि हामी गीता त पढ्छौँ, धेरैसँग चाहिँ गीता पढ्नेको यस्तै विवाद हुन्छ। एकपटकको कुरा सम्झाउँछु। एउटा तारा घिमिरे नामकी महिला छिन् जो भागवतको कथा गर्छिन्, सायद नाम सुन्नुभएको होला। अनि तिनी चाहिँ टिकापुरमा कथा गर्न गइन् र त्यहाँ स्वस्ति वाचन गराउन पर्ने, मैले चाहिँ हाम्रो गुरुकुलबाट केटीहरूलाई लिएर गएँ 5जना। त्यसमध्ये एउटा लोहार परिवारको केटी थिइन्, माया लोहार जसको नाम थियो। मञ्चमा गएर उनले स्वस्ति वाचन गर्ने वेदका मन्त्र पढेर, र त्यति बेला एकजना जसले गीताको सदैव प्रवचन गर्ने एकजना राहुलजी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ के भन्नुभयो भने कि यो आर्य समाजले के गर्न खोजेको, के अरे भागवतको मञ्चमा डुमलाई उतार्यो भनेर चाहिँ शब्द बोलेका थिए एकजना।
लोहारलाई
र त्यति बेला त्यो दिन चाहिँ मैले केही भने, तर पछि पालो आयो, पालो चाहिँ मैले उहाँलाई भने तपाईँले गीताको गसम्म अहिलेसम्म पढ्नु भएको रहेनछ भने मैले, किनकि गीतामा स्पष्ट लेखिएको छ विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। पण्डितको अर्थ कर्मकाण्ड गर्ने व्यक्ति होइन, पण्डितको अर्थ विद्वान। जो विद्यामा निपुण छ त्यसलाई पण्डित भनिन्छ। जो विद्या नै जान्दैन खालि टपरी उठाउँछ त्यो कसरी पण्डित, त्यो पण्डित हुन सक्दैन। त्यसैले त्यहाँ मैले भनेको थिएँ विद्या विनय सम्पन्न, जो विद्या र विनयले सम्पन्न छन् ब्राह्मणे गविहस्तिनी, तिनका लागि चाहे त्यो ब्राह्मण होस्, चाहे गाई होस्, चाहे हात्ती होस्, सुनि चैव सोपाके, सुनि भनेको कुकुर हो, सुनि भनेको कुकुर, सोपाके छ कोही कुकुर खाने पनि त छन् नि कोही कोही मान्छे, हैन? सोपाके भनेको कुकुर खानेहरूमा पनि भेदभाव देख्दैन, किनकि ईश्वरको दृष्टिमा सबै मानिस समान छन् भनेर चाहिँ गीताले नै भनिरहेको छ। गीता पनि पढ्छौँ, फेरि गीताको अर्थलाई पनि बुझ्ने प्रयास गर्दैनौँ। त्यस्तै यहाँ चाहिँ पितरका सम्बन्धमा चाहिँ हामीले गीताको एउटा श्लोकलाई लिन आवश्यक छ। एउटा के भन्छ भने जातस्य हि ध्रुवो मृत्युर् मृत्युर्जन्म ध्रुवस्य च। जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ, जसको मृत्यु हुन्छ त्यसको जन्म पनि निश्चित छ। एकातिर यो भनिरहेको छ भने अर्कोतिर गीताले नै के भन्दैछ भने वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा निन्यानि संयाति नवानि देहि। वासांसि जीर्णानि यथा, जस्तो हामीले लगाएको लुगा च्यातियो अनि यो लुगा च्यातियो भने हामीसँग यदि अर्को लुगा छैन भने हामी त्यति बेलासम्म लगाउन विवश हुन्छौँ जबसम्म अर्को लुगा तयार हुँदैन। र यो लुगा टामेर पनि हामी लगाउँछौँ र जब अर्को लुगा तयार हुन्छ हामी च्यातिएको लुगालाई के गर्छौँ? फ्याँकिदिन्छौँ। ठिक त्यसै गरी यो शरीरको पनि गति हो। जब यो जीर्ण हुन्छ, च्यातिन थाल्छ शरीर, त्यति बेला यसको लागि अर्को शरीर तयार हुन्छ। अर्को शरीरको तयार हुन बित्तिकै यो शरीरलाई हामी के गर्छौँ? छोडिदिन्छौँ। अब गीताले यी कुरा भन्दैछ कि अर्को जन्म पाउँछ। अर्को शरीरको अर्थ के हो? अर्को कपडाको अर्थ के हो? कि अर्को जन्म पाउँछ, अर्को जन्ममा जान्छ। जस्तो आज हामी मनुष्य शरीरमा छौँ, मनुष्य योनिमा छौँ, आज हामीले आफ्नो लागि जति पनि आवश्यक साधनहरू जुटाउने प्रयास गरिरहेका हुन्छौँ। अर्काको भरोसामा प्राय पर्दैनौँ, आफै जुटाउने प्रयत्न गरिरहेका हुन्छौँ, दिनभर लागिरहेका हुन्छौँ, रात दिन हामी त्यसको चाहिँ ध्यान गरिरहेको कसरी हाम्रो जीवनलाई चाहिँ सुखी बनाउने भनेर लागेका हुन्छौँ। ठिक यसै गरी जब अर्को शरीर उसले प्राप्त गर्छ आत्माले, त्यहाँ पनि उसले खाने पनि पाउँछ, बस्ने पनि पाउँछ, लगाउने पनि पाउँछ, सब चिज पाउँछ, कसैले दिएर त्यहाँ उसले पाउँदैन। त्यसैले गीताको यो सत्य सन्देश हुँदा हुँदै पनि हामी फेरि के गर्छौँ भने वेदमा 16वटा संस्कार छन्। गर्भाधानदेखि लिएर अन्त्येष्टि संस्कारसम्म, जहाँ अन्त्येष्टि अथवा दाह संस्कार गरिसक्यो भने फेरि यो शरीरका लागि गर्नुपर्ने कुनै कर्महरू शेष रहँदैनन्। फेरि पनि हामीले चाहिँ हाम्रा परम्परामा यस्ता कुराहरू आए, मरेर गइसक्यो, दाह संस्कार पनि भइसक्यो, त्यतिले मात्रै पुगेको वर्षमा दुईपल्ट उसका नाममा श्राद्ध गरेर चाहिँ काम गर्ने परम्परा हाम्रो समाजमा चलिरह्यो। यसले गर्दा के भयो भने जो वास्तविक पितर हुन् उनको सेवा त हुँदै भएन, उनलाई वृद्धाश्रममा पठाइयो। जो मरेर गइसकेका छन्, जसको कुनै काम छैन, उनका नाममा चाहिँ दान पुण्य गरेर कुनै व्यक्तिले पोस्ने काम गरियो र यसबाट पितृ ऋणबाट हामी मुक्त हुन सक्दैनौँ। त्यो गरेर पितृ ऋणबाट हामी मुक्त हुँदैनौँ। त्यसैले पितृ ऋणबाट मुक्त हुनका लागि दुईटा आधार हुन्। एउटा जो आफूभन्दा ज्येष्ठ श्रेष्ठ छन् तिनीहरूको सेवा, तिनलाई रुवाउनु हुँदैन, तिनलाई वृद्धाश्रममा पुर्याउनु हुँदैन, तिनको सेवा गर्नुपर्छ। र अर्को, किनकि संसार चलाउन सन्तानको आवश्यकता हुन्छ र पितृ ऋणबाट मुक्त हुनलाई र सन्तान उत्पादन पनि एउटा आधार हो। यो दुईटा कुराबाट पितृ ऋणबाट मुक्त भइन्छ। पहिलो ऋण हो यो मनुष्य जीवन आउँछ। संसारमा मनुष्य आउने बित्तिकै पहिलो ऋण ल्याएर आउँछ र हामी जनै लगाउँछौँ। जनै एकदमै पौराणिक।